भर्जिनियाकी ममता काफ्लेको अहिलेसम्म न सास भेटिएको छ न लास भेटिएको छ। प्रहरी बडी सर्च अभियानलाई एकदमै तीव्रतापूर्वक अगाडि बढाइरहेको भनिरहेको छ। तथापि यो विषयमा थुप्रै खालका कन्ट्रोभर्सीहरू सृजना भइरहेका छन् र कन्ट्रोभर्सीले अहिलेसम्म पछाडि छोडेको छैन। अझै भन्नुपर्दा ममता काफ्लेकी साथी नाडिया नभारो, जसले सुरुवातदेखि नै फाइन्ड ममता काफ्ले भट्ट भन्ने एउटा क्याम्पेन सुरुवात गरेकी थिइन् र स्टार्टिङदेखि नै उनी यो क्याम्पेनमा सक्रिय रूपमा लागिरहेकी छिन्। व्यक्तिगत रूपमा उनको पहलमा गोफन्डमी पनि खोलिएको थियो र सो गोफन्डमी अन्तर्गत फन्ड रेज गरेर क्याम्पेन सञ्चालन गर्ने भनिएको थियो। तथापि अहिलेसम्म त्यो क्याम्पेनबाट कुनै पनि पैसा निकालिएको छैन र नाडियाले भनेअनुसार ती सम्पूर्ण खर्चहरू उनले आफ्नो व्यक्तिगत खर्चबाट गरिरहेकी छिन्, आउट अफ पकेट गरिरहेकी छिन्। नाडियालाई जोडेर पछिल्लो समय एक प्रकारले कन्ट्रोभर्सी नै सिर्जना भइरहेको छ। त्यसो त कतिपयले नाडियालाई नरेश भाटसँग पनि जोडिरहेका छन्। नाडियाले नरेश भाटको बारेमा एउटा इन्टरभ्यूमा बोलेको कुराहरूलाई लिएर विभिन्न खालका भिडियोहरू बनाइरहेका छन्। त्यस्तै नाडिया र ममता असाध्यै मिल्ने साथी भएको, नरेशले बेला बखतमा नाडियालाई फोन पनि गर्ने गरेको अथवा नरेशले नाडियालाई फलो गर्ने गरेको लगायतका खबरहरू पनि सार्वजनिक भइरहेका छन्।
He called me multiple times that day and he demanded that I turn back. And I basically said no, and he was shocked and angry and he screamed at me. He was like, "What?" I guess no one had really, or maybe a woman hadn't said no to him before.
What was he saying?
Well, he was demanding that I turn around, and I'm my own person in my own car. I'm a grown woman. And I said, "No, we're just going to the spice store. I don't want to turn around."
त्यस्तै गरेर नाडियाले जुन गोफन्डमी सञ्चालन गरेकी थिइन्, त्यो गोफन्डमीमा अहिलेसम्म $20,335 मैले यो खबर रेडी गर्दासम्म जम्मा भएको छ र यो पैसालाई लिएर पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्। नरेश र नाडियाको सम्बन्ध के हो, यो पैसाको कसरी सदुपयोग हुन्छ लगायतका विभिन्न प्रश्नहरूको घेरामा नाडिया नभारो, जो ममता काफ्लेकी साथी थिइन्, उनी परिरहेकी छिन् र यसैबीच उनले आफ्नो क्याम्पेन फाइन्ड ममता काफ्ले भट्टमा यस प्रश्नहरूको जवाफ दिने प्रयास गरेकी छिन्। ती जवाफहरूलाई म यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। उनले लेखेकी छिन्, "I would like to answer some questions I am being frequently asked. I have answered them privately or in comments, but I think it would be a good to post them here too." Personally अथवा कमेन्टमा त मैले विभिन्न प्रश्नहरूको जवाफ दिइसकेको छु, तर म पब्लिकली पोस्ट मार्फत नै ती प्रश्नहरूको जवाफ दिन चाहन्छु भनेर उनले पहिलो प्रश्न लेखेकी छिन्, "How often were you in contact with Naresh?" नरेशसँग कतिको फ्रिक्वेन्टली तिमी सम्पर्कमा हुन्थ्यौ भनेर धेरैजनाले उनलाई सोधेको प्रश्नमा उनले भनेकी छिन्, "I have not spoken privately to Naresh in years." धेरै वर्ष भयो मैले प्राइभेटली एक्लै एक्लै नरेशसँग कुराकानी गरेकै छैन र नरेशसँगको सम्पूर्ण कोअर्डिनेसन सरिताले गरेकी थिइन्। म आफ्नो गाडी लिएर त्यहाँ जान चाहन्नथेँ, पार्क गर्न चाहन्नथेँ, त्यसैले मैले सरितासँग नै कारपुल अर्थात् कारमा लिफ्ट मागेर सरिताकै गाडीमा गएको हुँ भनेर उनले स्पष्टीकरण दिएकी छिन्। त्यस्तै उनले दोस्रो प्रश्न उनलाई धेरैजनाले सोधेको प्रश्न चाहिँ, "What about the secret Facebook account Naresh had?" Naresh भाटको एउटा सिक्रेट फेसबुक एकाउन्ट यति बेला थियो भनेर निकै चर्चा भइरहेको छ र त्यो सिक्रेट फेसबुक एकाउन्टमा नाडिया पनि एज अ फ्रेन्डको रूपमा रहेकी थिइन्। यो बारेमा धेरैजनाले प्रश्न उठाएका छन् कि नरेशको सिक्रेट फेसबुक एकाउन्टमा नाडिया फ्रेन्ड कसरी भइन् भनेर। उनले त्यसको उत्तर यसरी दिएकी छिन्। उनले भनेकी छिन् कि नरेशले मलाई 2021मा एड गरेका रहेछन्, मैले उनको नामबाट चिनिनँ र मैले त्यहाँ ममताको फोटो देखेँ, त्यसपछि मैले ममतालाई देखाएँ यो कसको फेसबुक एकाउन्ट हो भनेर र ममताले तिमीले एड गर्दा हुन्छ, यो मेरो हस्बेन्डको फेसबुक एकाउन्ट हो भनेर भनिसकेपछि मैले एड गरेको थिएँ र त्यस सँगसँगै म सँगसँगै अरू थुप्रै साथीहरूले पनि त्यहाँ एड गरेका थिए। तर जब ममता मिसिङ भइन्, हराइन्, ममता हराएको चर्चा हुन थाल्यो, सायद ती साथीहरूले त्यो अकाउन्टमा नरेशलाई अनफ्रेन्ड गरेको हुनुपर्छ। मैले त त्यो एकाउन्टको बारेमा कम्प्लिटली बिर्सिसकेको थिएँ, त्यसैले गर्दाखेरि मैले अनफ्रेन्ड पनि गरिनँ, म त्यो अकाउन्टमा थिएँ र यो कुरा मैले सिटी अफ मनाससको पुलिस डिपार्टमेन्टलाई बयानको क्रममा सम्पूर्ण बताएको छु। तपाईँहरू यदि यसबारेमा शङ्का आशंका गरेर विभिन्न पोस्ट लेख्न सक्नुहुन्छ, विभिन्न भिडियो बनाउन सक्नुहुन्छ भने एकपटक सिटी अफ मनाससको पुलिस डिपार्टमेन्टलाई फोन गर्ने कष्ट पनि गर्नुहोस्, त्यहाँबाट यो कुरा स्पष्ट हुन्छ भनेर उनले जवाफ दिएकी छिन्। त्यस्तै नाडियालाई सोधिने अर्को प्रश्नको रूपमा उनले लेखेकी छिन्, "What happened to your car and why are the post deleted?"
नाडियाको कारमा कसैले सिसाहरू फोडेको, आक्रमण गरेको भनेर उनले पोस्ट राखेकी थिइन्, फोटोहरू राखेकी थिइन्। अन्तत ती फोटोहरू पछि गएर उनले डिलिट गरिन् र यो बारेमा पनि उनलाई धेरैजनाले प्रश्न सोधेका थिए कि तिम्रो कारलाई के भएको हो र त्यो कारसँग सम्बन्धित रहेर तिमीले विभिन्न पोस्टहरू गरेका थियौ, त्यो पोस्टहरू किन डिलिट गर्यौ भनेर उनले त्यसको पनि उत्तर लेखेकी छिन्। उनले लेखेकी छिन्, मेरो गाडी कसैले तोडिदिएको थियो, म यो कन्क्लुजनमा पुगेँ कि म माथि कसैले आक्रमण गर्ने प्रयास गरिरहेको छ, त्यसैले आएर आवेशमा मैले विभिन्न कुराहरू लेखेँ। पछि मलाई रियलाइज भयो कि बिना प्रमाण मैले त्यसरी लेख्नु हुँदैन थियो जस्तो लाग्यो, त्यसैले मैले त्यो पोस्टहरू डिलिट गरेको हो। मैले मेरो गाडी बनाउनका लागि, मर्मत गर्नका लागि, केही कामका लागि पनि यो क्याम्पेन अन्तर्गतको एउटा पेनी पनि पैसा खर्च गरेको छैन, गर्ने पनि छैन भनेर उनले स्पष्ट पारेकी छिन्। उनले चौथो र अन्तिम प्रश्न उनलाई धेरैजनाले सोध्ने प्रश्नको बारेमा पनि यहाँ उत्तर लेखेकी छिन्। उनलाई सोधिने धेरै प्रश्नमध्येको एउटा चाहिँ what is your uses of the GoFundMe, तिमीले खोलेको गोफन्डमी अकाउन्टको प्रयोग कसरी हुन्छ, यसबारेमा पनि धेरै विवादहरू आएका छन्। गोफन्डमीमा $20,000 भन्दा बढी उठेको छ, जहाँ नाडियाले यो अर्गनाइज गरेकी थिइन् र बेला बखतमा उनका अपडेटहरू चेन्ज भइरहने, यो कहाँ कहाँ खर्च हुन्छ भन्ने कुरा चाहिँ चेन्ज भइरहने कारणले गर्दा मानिसहरूले प्रश्न उठाएका छन् कि यो गोफन्डमीको पैसा कतै मिसयुज त हुने होइन। यही प्रश्नहरूको जवाफ दिँदै नाडियाले यो फन्ड रेजबाट जति पनि पैसा उठेको छ त्यो सम्पूर्ण पैसा ममतालाई खोज्नका लागि प्रयोग गरिएको छ। सुरुवातदेखि अहिलेसम्म जति पनि क्याम्पेनिङहरू भए, फ्लायरहरू बनाइए, टी सर्टहरू अथवा त्यहाँका जति पनि एक्सपेन्सेसहरू भए, मेरो व्यक्तिगत एक्सपेन्सेस बाहेकका अन्य यो क्याम्पेनमा जति पनि एक्सपेन्सेस भएको छ त्यो एक्सपेन्सेस कभरका लागि यो गरिएको हो। यदि तपाईँहरू ममताको बच्चाको लागि, छोरीको लागि डोनेट गर्न चाहनुहुन्छ भने नेपाली कम्युनिटीले अर्गनाइज गरेको अर्को गोफन्डमी छ, त्यहाँ गएर डोनेट गर्न सक्नुहुनेछ। यसको पैसा व्यक्तिगत रूपमा एक पेनी पनि म प्रयोग गर्दिनँ, तर ममता काफ्लेलाई खोज्नका लागि जुन क्याम्पेन चलाइरहेको छ त्यो क्याम्पेनमा यो प्रयोग हुन्छ। यदि तपाईँहरू यो कुरामा सहमत हुनुहुन्न भने मैले अहिलेसम्म यो गोफन्डमीको अकाउन्टलाई ओपन नै राखेको छु, यसमा तपाईँले गएर रिफन्डको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। गोफन्डमीले तपाईँलाई रिफन्ड गरिदिन्छ र तपाईँ यदि बेबीको लागि डोनेट गर्न चाहनुहुन्छ भने अर्को अकाउन्ट छ, त्यसमा डोनेट गर्नुहोला। तर म यो पैसा खाएर कहीँ भाग्नेवाला पनि छैन, यो पैसा मैले मेरो व्यक्तिगत प्रयोगका लागि प्रयोग गर्न लागेको पनि होइन। यो सम्पूर्ण पैसा ममता काफ्लेलाई खोज्ने अभियानको लागि प्रयोग गरिनेछ भनेर उनले स्पष्ट पारेकी छिन्। यस प्रकार नाडियाको बारेमा विभिन्न प्रकारका भिडियोहरू बनेका छन्। नाडिया र नरेशलाई जोडेर पनि विभिन्न प्रकारका भिडियोहरू बनाइएका छन्। यी कारणले पनि नाडिया एक प्रकारले भन्यो भने मानसिक रूपमा निकै तनावमा पनि रहेकी छन्। विशेष गरेर नेपाली कम्युनिटीसँग पनि नाडियाका धेरै गुनासाहरू थिए। उनले पटक पटक पोस्टहरू गर्ने गरेकी थिइन्। उनले बच्चाको कस्टडी पनि मैले पाउनुपर्छ भनेर दावी गरेकी थिइन्, तर नाडियालाई नभएर ममताको अर्को साथीलाई अहिले बच्चाको कस्टडी दिएको छ र नाडियाले सुरुवातको दिनदेखि नै ममता काफ्लेलाई खोज्ने क्याम्पेनमा सक्रिय रूपमा अगाडि बढिरहेकी थिइन्। त्यसैले पनि नाडियामाथि प्रश्नहरू सोधिनु, नाडियालाई क्वेसनको घेराभित्र राखिनु त्यति फेयर हो जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा। बाँकी भर्जिनियाको नेपाली कम्युनिटीसँग उनको सम्बन्ध किन राम्रो हुन सकिरहेको छैन त्यसबारेमा पक्कै पनि कम्युनिटीको मानिसहरूले केही न केही कुराहरू राख्नुहुन्छ होला नै। तर यो दुःखद परिस्थितिमा यसरी आफू आफूमै फुटेर जो जो ममताको राइट्सको लागि, जस्टिसको लागि लागिरहेका छन् उनीहरू बिचमै एक प्रकारले मनमुटाव आउनु चाहिँ यो पक्कै पनि शुभ सङ्केत हुँदै होइन। र जति पनि व्यक्तिहरूले नाडियाले बोलेका कुराहरूलाई, विशेष गरेर नरेश भाटले आफूलाई फोन गरेको, नरेशले आफूलाई विभिन्न कुराहरू सोधेको, पछि गएर चाहिँ नरेशले नेपालीमा आफूलाई गाली गरेको भनेर जुन एउटा इन्टरभ्यू दिएका थिए, त्यो इन्टरभ्यूलाई मेनुपुलेट गरेर विभिन्न प्रकारले नाडियालाई नराम्रो देखाउने हिसाबले भिडियोहरू बनाएका छन्। त्यस प्रकारले कसैलाई पनि मिसयुज गर्ने, कसैको पनि क्लिपलाई मिसयुज गर्ने, म्यानुपुलेट गर्ने काम चाहिँ नगरिदिनु हुन हामी विनम्रपूर्वक अनुरोध गर्न चाहन्छौँ। र भर्जिनियाको सम्पूर्ण नेपाली कम्युनिटी र नाडिया लगायतका अन्य त्यहाँका स्थानीय लोकल कम्युनिटीहरू जो जसले ममता काफ्लेको लडाइँको लागि, ममता काफ्लेको जस्टिसको लागि लडिरहनु भएको छ, उहाँहरू सम्पूर्णमा the SDP जोनको तर्फबाट हामी 10 औँला जोडेर नमन गर्न चाहन्छौँ। र यति बेला फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्ने हुन्छ। नमस्ते फर्निचर, डालस टेक्सस, अब ह्यारिसबर्ग पेन्सिल्भेनियामा पनि।